यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँथ्यो जस्तो नि भएछ। भए जति सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ।
कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज, जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन, अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि।
आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिइनँ। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
फुलबुट्टे सारी झटपट पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजाइएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो उडाई ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म। रवि लामिछानेजीलाई धेरै धेरै बधाई छ भाइलाई, नयाँ नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनको लागि, ग्यालेक्सी च्यानलको लागि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भनेर खालि समय फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जे छ जस्तो त्यो भन्ने समाचारमा भनिरहेको, उहाँ चाहिँ ल कारबाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारबाही गराउँछु पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बदलेको मात्रै होइन, छिनफान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामले निरन्तरता दिनुहोला, अरू खासै भन्ने के छैन। हामी त्यो अर्को काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको थियो, त्यो रोकेर यो एक ठाउँ त्यहाँ फेरि यहाँ फोन आएको आएछ, म छोटो मात्रै बोल्छु, फेरि फेरि भइरहेछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु, धन्यवाद।
Actor himself, उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। So thank you so much for being here.
आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन किशोर श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनभने हामीले रविला सुराल लाछौँ, अरू कसैले पनि लगाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोलिरहेको थियो, त्यहाँ युनिट कुरिरहेको छ। र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज, जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन, अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो, सूर्य जहाँ पनि पुग्छ।
उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँडचुँडी खानु परिरहेछ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन, विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो नै भएछ। भए जति सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ। यो सधैँ त्यत्तिकै नै कायम रहोस् र नेपाली समाज, नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टा छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस्, यही कामना गर्छु। र आज म विशेष गरिकन निर शाह, आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाईले चाहिँ म घाँटीसुद्ध झुकाउँछु, किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लाल पूर्जा, चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो because of निर दाई, निर शाहले बनाइदिनु भएको। हुन त त्यो बेलामा निर दाईले पैसा एकदम थोरै दिनुभएको थियो, एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ, उल्टो मदन दाईको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाईले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन। र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ, महिनाको अलिअलि आउँछ खल्तीमा। र म निर दाईलाई म घाँटीसुद्ध झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब एक सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन खान्छौँ। आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि ललिता सरलाई लगाएको हो, मुख्य अतिथि हुनलाई होइन। म बिदा हुन्छु, नमस्कार।
यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु भयो। गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन, एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको, हाम्रो रवि लामिछानेजी असाध्यै राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन छ। दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा प्रत्यय स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन दि विजय कुमार हुनुभएको छ, त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो। अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्न पर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हो। महानायक यहाँ हुनुहुन्छ राजेश हमालजी। त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हुन्। तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नुभयो। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ, त्यो 4K लाई चाहिँ मैले कसरी बुझेको छु भन्नुहोला भनेदेखि ती चारवटा कर्तव्यहरू, 4K चारवटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा रुन्छु। र चौथो, म जनताको खुसीमा रमाउँछु। यो चारवटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिइनँ। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो चारकुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने, र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको, विश्लेषण गरिरहेको देखे सुने, त्यसलाई आफ्नो भन्ठाने, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानिएको ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डगमगाउन, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन, किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो। त्यसमाथि क्यापिटलाइज भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ। त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन युएचएफमा इस्टाब्लिस गर्ने हो कि भिएचएफमा इस्टाब्लिस गर्ने हो कि सिक्याम सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD, यो त यो भोकाबुलरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य SD, standard operation standard डेफिनेसनमा भिएचएस फर्मेटमा सुरु भएको न हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हुन्। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। दसौँ हजार कलाकार र प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि जसरी रवि लामिछाने नाम गरेको व्यक्ति रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो, त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाई अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ, त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनुहोला। नेपालको एउटा साह्रै दुःख लाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। नेपालमा टेलिभिजनको इतिहास पनि त्यही नै हो। प्रशस्त मात्रामा टेलिभिजनहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मीहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मलाई अगाडि बढाउन खोज्ने काँध र हातहरू पनि छन्। तापनि टेलिभिजन जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ आजका दिनसम्म पनि हुन सकेको छैन। किनभनेदेखि यो मुलुकका धेरै महत्त्वपूर्ण कुराहरू जति आवश्यक छन् ती छन्, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। तसर्थ साँच्चीकै टेलिभिजनको मूल मर्मलाई जुन उद्देश्य प्राप्तिका लागि यो आम संसारको मानव सभ्यताको इतिहासमा जन्म भएको हुनुपर्दछ। त्यसलाई मेरो कर्मको मूल मन्त्र यही हो भन्ने सोचेर ग्यालेक्सी टिभी अगाडि बढ्न सकोस्, गोर्खा मिडिया नेटवर्क अगाडि बढ्न सकोस् र यसले अघि एकजना यहाँका निर्देशकज्यूले भन्नुभयो जस्तै टेलिभिजनको इतिहासमा एउटा अर्को सुनौलो कालखण्ड रच्न सक्षम होस्। नेपालका हर चिजलाई, नेपालका हर उत्पादनलाई र विशेषतः नेपालको राष्ट्रिय चलचित्र उद्योग र राष्ट्रिय टेलिभिजन उद्योगलाई असाध्य माया गर्ने एउटा नेपाली नागरिकको हैसियतले तपाईहरूको यो यात्रा बिना कुनै रुकावट सदैव अगाडि बढ्दै जाओस् भन्ने हृदयको अन्तरबाट असाध्य सिन्सियर मोस्ट बेस्ट विशेषका साथै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। Thank you very